भयो।
And also I want to say thank you to all the leaders who are attending here in this morning.
र साथसाथै सबैजना पास्टरज्यूहरूलाई, अगुवाहरू जति पनि यो कार्यक्रममा, यो आजको बिहानीमा आबद्ध हुनुभएको छ, यहाँहरूलाई धन्यवाद।
Yeah, frankly speaking, I always morning and night, every day I am praying for you.
र एकदमै स्पष्टसँग भन्नुपर्दा, खुलेर भन्नुपर्दा, बिहान बेलुका दिन रात मात्र उहाँ प्रार्थना गरिराख्नु भएको छ।
Especially I want to express my heart to thank to Pastor Samuel, Pastor Jivan Saha, like my uncle.
र विशेष गरी मेरो काका जस्तो उमेरका आदरणीय व्यक्तित्वहरूप्रति म विशेष धन्यवादी र आभार व्यक्त गर्दछु। जस्तै पास्टर सामेल, आदरणीय पास्टर सामेल, त्यसै गरी आदरणीय पास्टर जीवन शाहज्यू लगायत।
Actually, I don't know how can I thank you to them.
र कसरी उहाँहरूलाई धन्यवाद दिने त्यो शब्द छैन मसँग।
Sorry. I know and I understand how of you are struggling to keep the true message, true word of God.
र विशेष गरी यो कारण चाहिँ के हो भने यहाँ जति पनि पास्टरज्यूहरू हुनुहुन्छ, यहाँहरूले कस्तो सङ्घर्ष भोगिरहनु भएको छ त्यो चाहिँ उहाँले नजिकबाट देखिराख्नु भएको छ। जो चाहिँ सम्प्रदायमा जुन भइरहेको अहिले विभेद उहाँलाई चाहिँ भित्रदेखि थाहा छ। त्यसले गर्दाखेरि र पनि एउटा वातावरण बनाउन नसकेकोमा धेरै दुःख लागिरहेको छ।
But sometimes I feel that I cannot do anything for you, but at that moment I always pray for you.
त्यसले गर्दाखेरि यस्तो देखिराख्नु भएको छ, यस्तो अप्ठ्यारो छ, विभेद छ, हिंसा छ अनि बहिष्कार छ, केही गर्न नसकेकोमा एकदमै धेरै दुःख लाग्छ। अगाडिबाट हेरिराख्नु भएको छ, टुलटुली हेरेर बस्ने काम भइरहेको छ। त्यसले गर्दा त्यसमा मात्र उहाँले प्रार्थना गर्ने बाहेक अरू कुनै पनि विकल्पै भेट्नु भएको छैन।
Yeah, I heard many times and I know how you are struggling to keep the truth of the Bible.
र धेरैचोटि सुन्नुभएको छ, देख्नु भएको छ, यो बाइबलको धर्मशास्त्रको सत्यतालाई ग्रहण गर्दाखेरि तपाईँहरूप्रति आएको विपद एकदम राम्रोसँग बुझ्नुभएको कारणले गर्दा एकदम भित्र छोएको छ।
People on this earth maybe make a problem with you and make an obstacle in front of you and criticize you, but please don't be discouraged.
त्यसले गर्दाखेरि यो संसारमा भएका मान्छेहरूले तपाईँहरूलाई हतोत्साहित बनाउन सक्छन्, दुःख दिन सक्छन्, विभिन्न समस्याहरू ल्याउन सक्छन्, बहिष्कार गर्न सक्छन्, तर सम्झिनुहोस् यो संसारमा भएकाहरूले हो। तसर्थ कृपया निरुत्साहित नहुनुहोस् भनेर भन्नुहुन्छ। आमेन।
Because when Jesus was on earth, he got more criticized, more persecuted, and more difficult time than us.
र येशू ख्रीष्ट जब संसारमा हुनुहुन्थ्यो यस पृथ्वीमा, त्यतिखेर हामी अहिले जति बहिष्कृत छौँ, अहिले हामी जति चाहिँ अपहेलित छौँ, जति अहिले हामी घृणित छौँ, त्योभन्दा धेरै चाहिँ उहाँले भोग्नु भएको थियो उहाँ सत्यतामा हिँड्दै गर्दा।
Please focus on our eyes to the Jesus.
त्यसले गर्दा कृपया आफ्नो आँखा चाहिँ येशू ख्रीष्टतिर केन्द्रीकृत गर्नुहोस्। आमेन।
That is only what we should do right now.
र त्यही मात्र एउटा हाम्रो मुख्य काम हो जुन अहिले हामीले गर्नुपर्ने।
If you are struggling with some obstacles and trials and difficulties, it means that we are going the right way right now.
आमेन। र यो सङ्कट, समस्या, आपद, विपद, बहिष्कार, घृणा जुन यहाँहरूले भोगिराख्नु भएको छ, यसको मतलब संसारले दिएको जुन समस्या, दुःख, कष्ट छ, यसको मतलब एउटा कुरा याद राख्नुहोस् जहिले पनि, तपाईँ ठिक बाटोमा यात्रा गर्दै हुनुहुन्छ। आमेन।
10 years ago when I came to Nepal,
10 वर्ष अगाडि जब उहाँ नेपाल आउनुभयो,
nobody invited me from Nepal. Nobody sent me from Korea.
कसैले उहाँलाई कोरियाबाट तपाईँ नेपाल जानुहोस् भनेर पठाएको पनि होइन, र कसैले निमन्त्रणा दिएर नेपाल आउनु भएको पनि होइन उहाँ।
When I pray, I want to be a missionary, then I got an answer from God, be a missionary in Nepal.
र उहाँले चाहिँ जब प्रार्थना गर्नुभयो, प्रभु म चाहिँ तपाईँको कामदार मिसनरी भएर काम गर्न चाहन्छु भन्दा एउटा उहाँलाई चाहिँ यस्तो चाहिँ अभिप्रेरणा मिल्यो कि नेपालमा गएर काम गर भनेर मिल्यो।
So when I came to Nepal, arrived in Nepal 2014 January, at that time with my wife, I was empty hand, and also I don't know what can I have, what can I do here in Nepal, and what should I do? I didn't know that.
र उहाँको श्रीमती सँग उहाँ आउनुभएको थियो र तर आउँदै गर्दा उहाँ खाली हात रित्तो हात आउनुभएको थियो।
In that moment, God has given me one Bible verse.
र के गर्ने कसरी गर्ने भन्ने कुराको ढाँचा पाउनु भएको थिएन, तर परमेश्वर त्यतिखेर एउटा बाइबलबाट चाहिँ एउटा पद उहाँलाई प्रकाश गर्नुभयो।
Jeremiah chapter 33, verse 2, 3.
यो चाहिँ यर्मिया 33:2, यर्मिया 33:2 पदस्थल चाहिँ उहाँलाई प्रकाश भयो। मतलब उहाँलाई त्यो चाहिँ उहाँले भेटाउनु भयो, त्यो पढ्नुभयो। मैले पुकार पुकार मलाई पुकार र म तँलाई जवाफ दिनेछु। 3, मलाई पुकार र म तँलाई जवाफ दिनेछु र तैँले नजानेका गहिरा र गुप्त कुराहरू म तँलाई बताउनेछु। 3
Yeah, this is what the Lord says. He who formed it and established it, the Lord is his name.
2 र 3 नै हो है। परमप्रभु यसो भन्नुहुन्छ, पृथ्वी बनाउनु हुने परमप्रभु तिनै परमप्रभु जसले त्यसको आकार बनाएर त्यसलाई स्थापित गर्नुभयो, उहाँको नाउँ परमप्रभु हो। आमेन।
Call to me and I will answer you and tell you great and unsearchable things you do not know.
3मा चाहिँ प्रभुले भन्नुभयो, 3मा चाहिँ प्रभुले यसो भन्नुभयो कि मलाई पुकार, म तँलाई जवाब दिनेछु र नजानेका गहिरो गुप्त कुराहरू म तँलाई बताउनेछु भनेर यो चाहिँ परमप्रभुले भन्नुभयो।
God has given me this verse. We don't have enough time, so I make it very shortly.
समय छैन, त्यसले गर्दाखेरि अब यसलाई लगभग लगभग हामी सकाउनेतिर जाउँ।
I started children's home that year.
अनि त्यसपछि चाहिँ उहाँले चाहिँ त्यो बालगृहको स्थापना गर्ने काम अगाडि बढाउनु भयो।
Because the Bible said we have to take care of the orphans and widows. So that I just start, because I could see many orphans in this country.
र यो देशमा धेरै टुहुराहरू देख्नुभएको कारणले गर्दा, घरबिन बच्चाहरू देख्नुभएको कारणले गर्दा बाइबलको वचनले टुहुरा र त्यसै गरी अनि त्यो एकल महिलालाई, विधवालाई हेर भन्छ, त्यसले गर्दा त्यसलाई पहिला चाहिँ उहाँले सिरोपर गर्नुभयो।
I have a plan, but I don't have any money.
उहाँसँग योजना थियो तर पैसा थिएन।
So I just pray, Lord, if you want I start the children home for the orphans and vulnerable children, then send me, give me the money.
र उहाँले चाहिँ अब प्रार्थना गर्न थाल्नुभयो, ल ठिक छ परमप्रभु, यदि बालगृहको स्थापना गर्नुपर्ने हो भने मलाई त्यसको लागि स्रोत जुटाइदिनुहोस् भनेर चाहिँ भन्नुभयो।
At that, just about 1 month after, one Korean elder visit and travels Nepal, and I help him to travel some places. र त्यसको एक महिना पछाडि चाहिँ एउटा एल्डर नेपाल आउनुभएको थियो, त्यो पनि घुम्नको लागि आउनुभएको थियो। त्यतिखेर चाहिँ उहाँले चाहिँ उहाँलाई मद्दत गर्नुभएको थियो घुमाइदिन। When he leave from the airport, he just give me some envelope. र एयरपोर्टबाट जाँदै गर्दाखेरि चाहिँ अब बिदा हुने बेलामा चाहिँ उहाँ एल्डरज्यूले चाहिँ उहाँ पास्टरज्यूलाई एउटा खाम दिनुभएको थियो। In envelope, there was paisa.
अनि त्यो खामभित्र चाहिँ पैसा थियो,
It was about 3 lakh money.
झन्डै 3 लाख रुपियाँ नेपाली।
So with that money, I rent house and I purchased some materials for the children. र त्यसपछि त्यही पैसाले घर भाडामा लिनुभयो अनि केही बच्चाहरूलाई चाहिने सामग्रीहरू किन्नुभयो। And first of all, I want to tell you one thing. Until now, during last 10 years, I didn't ask any money to the donor or some friend or some dhani manche.
र त्यसले गर्दा एउटा कुरा यहाँलाई भन्नुहुन्छ जो वास्तविकता कुरा कि 10 वर्षदेखि उहाँले मिनिस्ट्री परमप्रभुको काम गर्दै गर्दा अहिलेसम्म न कुनै धनी मान्छेसँग, न कुनै चाहिँ व्यक्तिहरूसँग, न त काहीँ कतै उहाँले अहिलेसम्म पैसा कसैसँग पनि उहाँले माग्नु भएको छैन।
My only fundraising way is just kneel down in the small room.
र अरूको धेरै तरिका होला कि कसरी चाहिँ फन्ड रेज भन्छ नि, जो चाहिँ आर्थिक कलेक्सन गर्ने कामको लागि भन्ने होला, धेरै तरिका होला, तर उहाँको चाहिँ एउटै तरिका छ, घुँडा टेक्ने र अनि प्रार्थना गर्ने सिरमाइ सिरमाइ।
When I start the children home, we prepared every materials for them, and finally we bring some children.
र त्यसले गर्दाखेरि बच्चाहरू ल्याउँदाखेरि पनि उनीहरूलाई चाहिने जति पनि चाहिँ चिजहरू त्यतिखेर जतिखेर चाहियो त्यतिखेर चाहिँ उहाँहरूले जुटाउने गर्नुहुन्थ्यो।
But I don't have money for them. Every month we have to spend for their food, their study, their clothes, and everything we need. But I don't have any fund for them.
तर अगाडि नै चाहिँ पुरै नियोजित टाइपको जुन चाहिँ बजेट हुन्छ नि, जस्तै यति पैसा चाहिन्छ यो यो भनेर कुनै पनि दिनु हुँदैन थियो, केही पनि हुँदैन थियो त्यो। तर पनि उहाँको चाहिँ त्यो काम त्यसरी गरेर हुन्थ्यो।
So I pray God.
अनि प्रार्थना गर्नुभयो परमेश्वरसँग,
Pray God only, and I didn't ask and I didn't request to the donor any money, even my family or my close friend.
परिवार अनि साथीहरू अनि दाताहरू कसैसँग पनि उहाँले पैसा माग्नु भएन, माग्ने गर्नुभएको छैन र मात्र उहाँले त्यतिखेर पनि प्रार्थना गर्नुभयो।
If there's God, the God is creator, God is living God, then when I pray, He will answer. I know that, I believe that.
र यो विश्वास उहाँसँग छ कि यदि त्यहाँ परमेश्वर हुनुहुन्छ, यदि त्यहाँ चाहिँ सृष्टिकर्ता हुनुहुन्छ, उहाँले सबै कुरा बनाएको हो भने म उहाँलाई जान्दछु, उहाँले व्यवस्थापन गर्नुहुन्छ भन्ने उहाँको विश्वास थियो। आमेन।
I just pray and pray several days.
मात्र प्रार्थना, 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 केही दिनहरू उहाँले प्रार्थना मात्र गर्नुभयो।
One day I got a message.
एक दिन उहाँले एउटा सन्देश पाउनुभयो, एउटा मेसेज पाउनुभयो।
Some deaconess from Korea.
कोरियाबाट आउने केही डिकनेसहरू,
He sent me long message.
उहाँले चाहिँ लामो सन्देश, उहाँलाई लामो मेसेज पठाउनु भयो।
She said, that day, early in the morning, she was praying at his room.
अनि उहाँले भन्नुभयो कि त्यो दिनमा जुन दिन उहाँलाई मेसेज पठाउनु भयो, बिहान सबेरै उहाँले चाहिँ आफ्नो कोठामा प्रार्थना गर्दै हुनुहुन्थ्यो।
When she was praying, she said she could hear some voice.
र जब उहाँले प्रार्थना गर्दै हुनुहुन्थ्यो, उहाँ डिकनेसले उहाँलाई कानमा एउटा केही आवाज आएको जस्तो उहाँलाई महसुस भयो भनेर भन्नुभयो।
The voice said, help the orphans in Nepal.
र त्यो आवाज चाहिँ उहाँको कानमा के थियो भने नेपालमा भएको टुराहरूलाई मद्दत गर भनेर चाहिँ डिकनेसको कानमा त्यस्तो मात्र आइरह्यो।
So she deposited the money exactly what we need for the children.
र उहाँले अब त्यो सबै किन्नु पर्थ्यो, सबै बन्दोबस्त गर्नु पर्थ्यो, जति पैसा त्यहाँ टक्रक्कै चाहिने थियो, आवश्यकता थियो, त्यति नै पैसा चाहिँ उहाँले त्यहाँ खातामा हालिदिनु भयो। अचम्म भयो।
Since 9 years, he supports every month 6 of our children.
र 9 वर्षदेखि लगातार उहाँ डिकनेसले अहिलेसम्म पनि 6वटा बच्चाको चाहिँ मद्दत उहाँले नै गर्नुहुन्छ। आमेन।
Do you believe that God is listening? God is listening our prayer?
के तपाईँ विश्वास गर्नुहुन्छ परमेश्वरले हाम्रो प्रार्थना सुनिराख्नु भएको छ भनेर?
I think many of you think I'm very, not very, I'm a little bit rich.
धेरैजनालाई लाग्छ होला उहाँ धनी हुनुहुन्छ जस्तो लाग्छ होला।
म धनी मान्छे होइन, धेरै गरिब मान्छे।
उहाँ I am the not rich person, very poor person.
In Korea, I don't have any one piece of land or house and nothing I don't have.
कोरियामा उहाँको घर पनि छैन, जग्गा पनि छैन, केही पनि छैन।
But I don't worry about my future
तर उहाँको भविष्यको बारेमा उहाँ चिन्तित हुनुहुन्न,
because I believe the living God.
किनभने उहाँ चाहिँ जीवित परमेश्वरमाथि विश्वास गर्नुहुन्छ। आमेन।
Amen? Yeah. So I just want to tell you just one episode.
एउटा घटना बताउन चाहनुहुन्छ।
5 years ago, I have two daughters.
5 वर्ष अगाडि दुईटा छोरी हुनुहुन्छ उहाँको।
They attend one school.
एउटा स्कुलमा चाहिँ उहाँ पढ्दै हुनुहुन्थ्यो।
And one day, my wife asked me, we have to enroll to pay the tuition for my daughters.
त्यसपछि अनि उहाँको चाहिँ श्रीमतीले भन्नुभयो कि बच्चाहरूको चाहिँ यति पैसा फी तिर्नु छ।
So I asked him, how much is it?
कति पैसा भनेर सोध्नु, झन्डै 1,30,000 चान्चुन।
And she said, about $1,000. So it means she asked me that money. It means she doesn't have money.
र किन चाहिँ उहाँको श्रीमतीले चाहिँ उहाँसँग, गुरुआमाले किन उहाँसँग पैसा माग्नुभयो भन्दा उहाँसँग नभएको भएर, गुरुआमाको पैसा नभएको भएर, सकेको भएर उहाँसँग माग्नुभयो।
We don't have money. So what should I say?
अब चाहिँ के भन्ने?
As a father, as a husband, what should I do?
अब दुईटा कुरा छ, एउटा त श्रीमतीको श्रीमान, अर्को त बच्चाहरूको बाउ भएको नाताले अब भन्ने चाहिँ के त्यतिखेर
Only thing I can do was pray.
मात्र उहाँसँग अर्को विकल्पै छैन काहीँ पनि, प्रार्थना मात्र उहाँको त्यतिखेर पनि।
Yeah, that night, I was praying with my wife with hand like this.
त्यो साँझमा अनि त्यसपछि श्रीमतीको हात समाएर त्यो बेलुका उहाँले प्रार्थना गर्नुभयो, राति घोडा टेकेर प्रार्थना गर्नुभयो,
Kneel down and pray. God, we need this money. You know that. I believe you.
परमेश्वर हामीलाई यति पैसाको आवश्यकता छ, यो तपाईँलाई थाहा छ भनेर चाहिँ प्रार्थना गर्नुभयो।
You know what happened?
तपाईँलाई थाहा छ के भयो?
The next day morning,
त्यसैको भोलिपल्ट बिहान
I got one message.
एउटा सन्देश आयो, फेरि म्यासेज आयो
He's my friend.
र उहाँ चाहिँ जसले म्यासेज पठायो उहाँको साथी हो।
According to his message, he said like this.
अनि त्यो म्यासेजमा यसरी लेखिएको थियो
Last night in my dream, I saw you and your wife.
र अनि उहाँले भन्नुभयो उहाँको साथीले कि हिजो रातिको सपनामा चाहिँ मैले तपाईँ र तपाईँको श्रीमतीलाई देखेको थिएँ भनेर भन्नुभयो।
He said, I was kneeling down and I prayed. It looks like I have some urgent prayer request.
अनि उहाँले भन्नुभयो कि उहाँको सपनामा चाहिँ उहाँ पास्टरज्यू र गुरुआमा चाहिँ यसरी प्रार्थना गरिरहेको र एकदमै धेरै चाहिँ तत्कालै केही चाहिएको आवश्यकताको लागि प्रार्थना गरेको जस्तो उहाँले देख्नुभयो।
And next line, he said, today I will deposit $1,000 in your account.
अनि त्यसपछि उहाँले तल के लेख्नु भएको थियो भने आज चाहिँ म $1,000 चाहिँ तपाईँको एकाउन्टमा चाहिँ हाल्दैछु है भनेर लेख्नुभयो।
Whatever you need, you can use this money.
अनि उहाँले के लेख्नु भएको थियो भने त्यो के को लागि चाहिन्छ यो पैसा प्रयोग गर्नुहोस् भनेर लेख्नुभएको थियो।
During last 10 years, my ministry, our ministry in Hetauda, like that.
र 10 वर्षदेखि नै हेटौडा मिसन चाहिँ यसै गरी मात्र चलेको छ। आमेन।
Amen. For this building, for this land, for that school, I never ask any money to the donors.
र यो जग्गाको लागि, त्यसपछि यो स्कुल बन्दैछ अहिले, त्यसै गरी यो भवनको लागि कहिले पनि कुनै पनि दातासँग उहाँले यति पैसा दिनुहोस् भनेर माग्नु भएको छैन।
I just did the testimony, what God did until now for us.
र मात्र दुईटा काम गर्नुभयो, एउटा काम प्रार्थना गरिरहनु भयो र अर्को काम चाहिँ परमेश्वरले के गर्नुभयो भनेर चाहिँ गवाही दिनुभयो।
The Bible said, call me and I'll answer you and tell you great and unsearchable things you do not know.
र धर्मशास्त्र बाइबलले स्पष्ट भनेको छ, मलाई पुकार गर र म तँलाई जवाफ दिनेछु र तैँले नजानेका गहिरा गुप्त कुराहरू म तँलाई बताउनेछु।
Please remember this. All the command in the Bible that included the promise for us.
र त्यसले गर्दा कृपया एउटा कुरा याद गर्नुहोस्, सम्झना गर्नुहोस् कि जति पनि धर्मशास्त्र बाइबलमा भएका आदेशहरू, उपदेशहरू, अर्तीहरू, निर्देशनहरू छ, त्यो सबैमा परमेश्वरको प्रतिज्ञा जोडिएको छ। आमेन।
So when you read the Bible, there are a lot of commands from God. Please don't be afraid and how can I do this? Don't think that. Because included that all the command, included the promise of God.
त्यसले गर्दा जब जब धर्मशास्त्र बाइबल पढ्दै गर्दाखेरि यो गर त्यो नगर भन्ने विभिन्न धेरै चाहिँ आदेशहरू, आज्ञाहरू यहाँहरूले देख्दै गर्दा नडराउनुहोस्, नआत्तिनुहोस्, निरुत्साहित नहुनुहोस्। एउटा कुरा याद राख्नुहोस्, त्यो सबै आदेश र आज्ञा र निर्देशनमा परमेश्वरको प्रतिज्ञा जोडिएको छ। आमेन।
If I tell you this kind of story, I can tell you more than 5-6 hours.
र यस्तै खालको घटना र यस्तै खालको गवाही चाहिँ भन्ने हो भने 5-6 घन्टा भन्दा पनि चाहिँ एकदमै यस्तै यस्तै गवाहीहरू छ भन्न सक्नुहुन्छ उहाँ।
Let's read the Bible, 2 Chronicles chapter 16, verse 9.
र अब हामी एउटा पदस्थल पढ्नेछौँ,
Second, 16:9.
दोस्रो इतिहास 16:9।
For the eyes of the Lord range throughout the earth to strengthen those whose hearts are fully committed to Him.
र त्यसले गर्दाखेरि पुरा रूपमा परमेश्वरमा समर्पण भएको मानिसको आँखा परमेश्वरतिर उचालिन्छ र प्रभुको आँखा उसतिर हुन्छ। आमेन।
The things we have to do is only fully committed to God.
त्यसले गर्दा हाम्रो काम भनेको पुरा रूपमा आफैले आफैलाई परमप्रभुमा समर्पण गर्ने हो। आमेन।
One, I want to read this one spirit of prophecy quotation.
एउटा चाहिँ स्पिरिट अफ प्रोफेसी, अगमबाणीका आत्मा भन्ने एउटा किताबबाट पढ्दै हुनुहुन्छ।
The desire to save sinners that was evident in the life of the Savior should be equally evident in the lives of his true followers.
र त्यसले गर्दाखेरि यो पापीहरूलाई बचाउन खोज्नुको एउटा विशेष एउटा मुख्य चाहिँ प्रमाण भनेको के हो भने हामीले बुझ्नुपर्छ कि यो सत्यतालाई पछ्याउने मानिसहरूलाई बचाउन खोजिएको भन्ने बुझिन्छ।
If Christians act as one and move forward to achieve one goal under the guidance of the powerful one, God, they will move the world.
र त्यसले गर्दाखेरि यदि इसाईहरू चाहिँ परमेश्वरको नेतृत्वमा रहेर यदि चाहिँ यो मुक्तिको योजनामा चाहिँ प्राण बचाउने अभियानमा लाग्यो भने तिनले यस संसारलाई हलाउन सक्छन्, संसारलाई सार्न सक्छन्। आमेन।
If we move forward to achieve one goal, we one body.
त्यसले गर्दाखेरि हामीले चाहिँ एउटै उद्देश्य पुरा गर्नको निमित्त, प्राप्त गर्नको निमित्त हामी एक शरीर हुनु आवश्यक छ। आमेन।
They will move the world.
त्यसले चाहिँ यो संसारलाई चाहिँ परिवर्तन गर्न सक्छ, हल्लाउन सक्छ।
If there's persecution, if there's a criticism, if there's obstacles in front of you, don't be afraid. That means you are going right way.
यदि त्यहाँ सङ्कटहरू छन्, यदि त्यहाँ समस्याहरू छन्, यदि त्यहाँ विपदहरू आपदहरू छन्, यदि त्यहाँ चाहिँ बहिष्कारहरू छन् भने तपाईँले बुझ्नुहोस् तपाईँ सही बाटोमा हिँड्दै हुनुहुन्छ।
Do not look at the worldly things on earth.
संसारको कुराहरूलाई नहेर्नुहोस्, नअल्झिनुहोस्।
While man is looking for a way, God is looking for a man who will give himself completely to him.
र जब मान्छेले चाहिँ बाहिर अन्त कतै हेर्दै गरेको अवस्थामा पनि एउटा कुरा याद गर्नुहोस् कि परमेश्वरले चाहिँ त्यही मान्छेलाई हेरिरहनु भएको हुन्छ जसले कहिले आफैले आफैलाई म प्रति समर्पण गर्छ भनेर। आमेन।
The method or some way, some good event, that is a little bit helpful for our ministry. But we need the power of the Holy Spirit.
त्यसले गर्दा हामीले गर्दै गरेका कामहरूले हामीलाई अगाडि बढ्नको लागि केही सहायता गर्न सक्छ, तर विशेष गरी मुख्य कुरा चाहिँ के हो भने हामीलाई अगाडि बढाउने शक्ति चाहिँ पवित्र आत्मासँग मात्र छ। आमेन।
God is looking for the person who totally rely on their life to Him.
र परमेश्वरले त्यस्तो मान्छेलाई, त्यस्ता पात्रलाई खोज्दै हुनुहुन्छ कसले चाहिँ आफैले आफैलाई मसँग समर्पण गर्न सक्छ मेरो काममा भनेर त्यस्ता मान्छेको खोजीमा हुनुहुन्छ परमप्रभु। आमेन।
This is one praise says, a person who prays is stronger than a nation who does not pray.
र त्यसले गर्दाखेरि चाहिँ एउटा मान्छे जसले चाहिँ एकदम मजाले चाहिँ प्रार्थना गर्छ भने उसको देशको शक्तिभन्दा पनि त्यसको शक्ति चाहिँ ठुलो हुन्छ भन्छ।
Amen?
Amen.
If you pray, you can get one battle from one nation.
त्यसले गर्दाखेरि यदि हामीले प्रार्थना गर्छौँ भने हामीले चाहिँ जुन युद्ध हुन्छ, जुन चाहिँ एउटा देशको युद्ध हामीले चाहिँ जित्न सक्छौँ।
My hope is you all just rely on everything. Commit yourself fully to God.
त्यसले गर्दाखेरि उहाँको आशा छ कि प्रत्येकले आफैले आफैलाई पूर्ण रूपमा परमेश्वरमा चाहिँ समर्पण गर्नुहोस्, परमेश्वरमा आफैले आफैलाई दिनुहोस् भनिकन उहाँ अनुरोध गर्नुहुन्छ। आमेन।
There's God. That God is creator. That God is Savior. That God is Almighty God. We are Serving that God.
र हामी त्यस्तो परमेश्वरको चाहिँ सेवा गर्दैछौँ जो सृष्टिकर्ता हो, जो उद्धारकर्ता हो, अनि जो हामी सबैका परमेश्वर हो। त्यस्तो परमेश्वरको हामीले चाहिँ उपासना आराधना गर्दैछौँ। आमेन।
I'll pray for you.
र यहाँहरूको लागि प्रार्थना गर्नु, प्रार्थना गरौँ।
Dear Father in heaven,
प्रेमिलो स्वर्गमा हुनुहुने परमेश्वर पिता, यस बिहानीमा
this morning we want to commit ourselves fully to you, Lord.
हामी आफैले आफैलाई पुरा रूपमा तपाईँ परमेश्वरमा प्रभु हामी दिन चाहन्छौँ।
Lord, help us. We don't rely on our lives on earth.
परमेश्वर, यो संसारको कुराहरूतिर हाम्रो जीवनलाई प्रभु हामीले केन्द्रित गर्ने अवस्था हाम्रो नहोस्।
Help us to have a strong faith to you, Lord.
त्यसैले प्रभु हामीलाई बलियो विश्वास दिनुहोस् तपाईँ प्रभु प्रतिको।
Whenever we facing the trials and difficulties in our lives and ministry, Lord, please help us to remember our Almighty God is always with us.
र परमेश्वर, जब जब सङ्कटहरू, समस्याहरू, अप्ठ्यारा, विघ्न, बाधाहरू प्रभु हामीलाई यस संसारमा हुँदा आउँछ, त्यतिखेर हामीलाई मद्दत गर्नुहोस् ताकि हामी सम्झना गर्न सकौँ, याद गर्न सकौँ, सर्वशक्ति महान परमेश्वर हामीसँग हुनुहुन्छ।
Please help us to remember always the Emmanuel God.
परमेश्वर हामीलाई मद्दत गर्नुहोस् ताकि सदैव हामी इम्मानुएल परमेश्वर हामीसँग हुनुहुन्छ भन्ने कुरा याद गर्न सकौँ।
In Jesus' name. I pray in Jesus' name.
यो प्रार्थना येशू ख्रिस्टको नाममा।
Amen.
आमेन।